कर्म मुक्तिको कारण होइन भनेर पनि श्रुतिले भन्यो। त्यस कारणले गर्दा कर्मले मुक्ति हुँदैन, त्यसको लागि अब के गर्ने त, कसरी अघि बढ्ने भन्दा भगवान शङ्कराचार्यले सरल उपाय बताउँदै बताउँदै अब विवेकचूडामणिले बिस्तारो साधकहरूलाई उपाय बताउँदै लग्छ। अब हतो विमुक्त्यै प्रयतेत विद्वान्
अतो विमुक्तैः प्रयतेत विद्वान्
सन्न्यस्त बाह्यार्थ सुखस्पृहः सन्
सन्न्यस्तबाह्यार्थसुखस्पृहः सन्
सन्तं महान्तं समुपेत्य देशिकं
सन्तं महान्तं समुपेत्य देशिकम्
तेनोपदिष्टार्थ समाहितात्मा
तेनोपदिष्टात् समाहितात्मा
बुद्धरेदात्मनात्मानं
उद्धरेदात्मनात्मानं
मग्नं संसारवारिधौ
मग्नं संसारवारिधौ
योगारूढत्वमासाद्य
योगारूढत्वमासाद्य
सम्यक् दर्शननिष्ठया
सम्यक् दर्शननिष्ठया
सन्न्यस्य सर्वकर्माणि
सन्न्यस्य सर्वकर्माणि
भवबन्धविमुक्तये
भवबन्धविमुक्तये
यत्यतां पण्डितै धीरै
यत्यतां पण्डितैर्धीरैः
आत्माभ्यास उपस्थितैः
आत्माभ्यास उपस्थितैः
चित्तस्य शुद्धये कर्म
चित्तस्य शुद्धये कर्म
न तु वस्तुपलब्धये
न तु वस्तुपलब्धये
वस्तुसिद्धिर्विचारेण
वस्तुसिद्धिर्विचारेण
न किञ्चित् कर्म कोटिभिः
न किञ्चित् कर्म कोटिभिः
वस्तुसिद्धिर्विचारेण
वस्तुसिद्धिर्विचारेण
न किञ्चित् कर्म कोटिभिः।
न किञ्चित् कर्म कोटिभिः।
विवेकचूडामणिले के आशा गर्छ भने यो वेदान्तको प्रकरण ग्रन्थ हो, वेदान्त माने आत्ममीमांसाको। यो विद्यार्थी अलिकति विद्वान पनि हुनुपर्छ। विवेक चूडामणिमा आइपुग्दा नि यसको लौकौमुदी लागेको, अलिअलि शास्त्र एकसरो सुनेको, हो भर्खरै विवेकचूडामणि नै सुन्दैछ भने चाहिँ उसले विवेक चूडामणिको अलिक कम फल मिल्न सक्छ। एकखेप सर शास्त्र हेरिसकेको मान्छेले अब आएर फेरि तत्त्वमीमांसाको विचार गर्छ, वा जो पहिलो विद्यार्थी हो, प्राथमिक विद्यार्थीले यहाँबाट केही प्रारूप भेट्छ र बारम्बारको अध्ययनले उसले आफ्नो विषयलाई मजबुत बनाउँदै लानुपर्छ। अब त्यो विद्वान भनेको के हो? जसमा तत्त्वमीमांसाको खोजी सुरु भइसक्यो, जो के भयो, वेदादि शास्त्रहरूको अध्ययनद्वारा उसले बुझ्यो, के बुझ्यो, ए यी पढेर मात्रै नहुने रहेछ, खोज गर्नुपर्ने रहेछ, आत्मोपलब्धि गर्नुपर्ने रहेछ। शङ्कराचार्यको जीवनी हेर्दा हामीले प्रारम्भिक अध्ययन 8 वर्षको हुँदैखेरि शङ्कराचार्यले सबै शास्त्रहरू त पढिसकेको थियो नि, चार वेदहरू पुराणहरू त्यतिखेरै सकिसकेको थियो। त्यसपछि चाहिँ अनि आत्मोपलब्धिको बाटोमा गुरु गोविन्द भगवत्पाद भएकोमा जानुभएको हो। उहीँ गएर कख पढ्या होइन, प्राथमिक अध्ययन त घरमै गरेको हो, गुरुकुलमै गरेर। उहाँको प्राथमिकमा नै हाम्रो त विशिष्टै हो। शङ्कराचार्यको प्राथमिक अध्ययनमा के पर्यो? अष्टवर्षे चतुर्वेदी, 8 वर्षमा त चारै वेद पढिसकेका छ हो। त्यता नजाउँ त के मागो भने एक सरो यसो अलिअलि सुन्दै गरेको एउटा रुटमा आएको परमधाम यस्तो छ है साथी हो, संसार मिथ्या हो होइन, मनुष्य जीवनको लक्ष्य भनेको मोक्ष हो।
यस्ता कुराहरू सुन्दै आएको साधना सम्पन्न, यम नियम सम्पन्न जो साधक हो, त्यो विद्वानले के गरोस् भन्दा सन्यस्त बाह्यार्थ सुख स्पृह, बाह्यार्थ सुख स्पृह सन्यस्त। बाह्य अर्थ भनेको इन्द्रियको जो विषय हो त्यसलाई भनियो बाह्य अर्थ हो। बाह्य अर्थ माने गीतामा पनि हामीले विचार गर्यौं, इन्द्रिय जुन जुन विषयमा बाहिर गएर रमाउन चाहन्छ, त्यो जुन जुन कुरा तृष्णा इच्छाहरू छन् ती इच्छाहरूलाई सन्यस्त विश्रम्य त्यागेर, सन्यस्त सन् त्याग गर्दै गर्दै हो त्यो साधक के गरोस्, विमुक्त्यै विद्वान पुरुषः विमुक्त्यै प्रयतेत। त्यो विद्वान साधक विमुक्त्यै मोक्षका लागि प्रयतेत, प्रयत्न गरोस्। कसो गरोस् प्रयत्न भन्दाखेरि त्यो सन्तम महान्तम समुपेत्य देशिकम, गुरुको खोज गरोस्। कसले मलाई यसको सही उत्तर दिन्छ, कसले मलाई सही दिशा निर्देश गर्छ भनेर सन्तम महान्तम समुपेत्य देशिकम, सन्त अनि महात्मा गुरुको खोजी गरोस्। सन्त भनेको जसको सत्प्रतिको निष्ठा छ त्यो सन्त हो। सन्त महात्मा जन भनेर सम्बोधन गर्छौँ नि हामी। भेष विशेषलाई यहाँ सन्त भनिँदैन है। जब वेदान्तमा सन्तको कुरा आउँछ, सन्त नाम सत नै निष्ठा हो जसको, सत नै प्राप्ति हो जसको, सतभन्दा अरू सबै कुरालाई अस्वीकार गर्छ जसले, र सत्य वस्तु प्राप्तिको निष्ठामा मात्रै लगाउँछ जसलाई, त्यो सन्त हो। हो, त्यो महान जो हो, सन्तम महान्तम, सन्त र महान्त, सन्त शिरोमणि गुरु हो, सन्तको शरणमा गएर जसको उद्देश्य के हो, ब्रह्मविद्या नै जसको उद्देश्य हो, त्यो हो सन्त। जसलाई अरू कुनै सांसारिक भोगसँग सम्बद्ध छैन, सम्बन्ध छैन हो, जसले सही रूपमा चाहिँ शास्त्रको गर्भगत विषय जो मोक्ष हो त्यसको प्रतिपादनमा कठोरतापूर्वक लगाउँदछ, जसले भइहाल्छ नि आ हुन्छ भन्ने कुरोहरू गर्दैन, जसले कुनै पनि प्रलोभनमा लोभमा परेर सत्यनिष्ठालाई त्याग्दैन, त्यस्तो गुरु सन्त महात्मा ज्ञानीजनको शरणमा गएर समुपेत्य देशिकम देशे भवम देशिकम, त्यस्तो सन्तको स्थानमा गएर पुगेर तेन उपदिष्टार्थ समाहितात्मा, तेन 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 गुरुणा, ती गुरुद्वारा उपदिष्ट अर्थ समाहिता, गुरुदेवको शरणमा गएर जुन जुन ग्रन्थको विषयमा, शास्त्रको विषयमा, साधनाको विषयमा उपदेश प्राप्त गरेर, गुरु माने अब हाम्रो अहिले शास्त्रहरू नै गुरु हुन्। के हुन्? जस्तो हितोपदेश गुरु हो, विवेकचूडामणि गुरु हो, भगवद् गीता गुरु हो, र भगवानका वाणीहरूलाई आत्मसात गर्दै गर्दै हो आफूभन्दा पूर्वका भगवत उपलब्धि गरेका महापुरुषहरूको जीवनी हो, ती के हुन्? ती गुरु हुन्। कसो गर्नु पर्दो रहेछ? के गरे? घरमै बसेर किताब पढ्दैखेरि मोक्ष भएको छ कि घरमा बसेर किताब पढिसकेर फेरि कहीँ गएर अरू वन गए, कोही कहाँ गए, कोही तप गरे, होइन, विशिष्ट साधना गरे सबै महापुरुषहरूले हो, त्यसको उपायहरू शास्त्र अध्ययन गरेर सन्देहरहित हुँदै मनमा आएका सारा शङ्काहरूलाई नष्ट गर्दै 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 के गर्ने, शास्त्रले उपदेश गरेको मार्गलाई आत्मसात गरेर अभ्यासको पथमा लाग्ने। मुक्तिको लागि विमुक्तै विद्वान प्रयतेत तेन उपदिष्टार्थ समाहितात्मा विद्वान हो, के अरे तेन उपदिष्ट अर्थ समाहितात्मा भनेको विद्वान हो। तेन त्यो गुरुद्वारा हो उपदिष्ट उपदेश गरिएको अर्थ समाहितात्मा उपदेश गरिएर यसो गर बाबु, यो बाटो हिँड, यो जप, यो पढ, यो चिन्तन गर भनेको अर्थले युक्त भएको जो साधक हो त्यो विद्वान चाहिँ विमुक्तिका लागि अब अगाडि प्रयतेत प्रयत्नशील हो। शङ्कराचार्यले भन्नुभयो त के गर्नु पर्दो रहेछ, अब अभ्यासमै उतारिहाल्न चाहन्छ विवेकचूडामणिले, सुनेर मात्रै भएन, अब यो सुन्दै अभ्यास गर्दै, यो सुन्दै अभ्यास गर्दै, किनभने गुरुले उपदेश गरेको बाटो हिँडेर, ग्रन्थले बताएको बाटो हिँडेर स्वयंले आफ्नो स्वयंको उद्धार गर्नुपर्छ। गीताको एउटा टुक्रो यहाँ दोहोरियो, उद्धरेदात्मनात्मानम आयो नि गीतामा के थियो? आत्मनात्मानम नात्मानमवसादये आत्मैव यात्मनो बन्धु आत्मैव रिपुरात्मन थियो नि। के गर्नु पर्यो भन्नु हो भने उद्धरेदात्मनात्मानम मग्नं संसारवारिधौ योगारूढत्वम् आसाद्य सम्यक दर्शन निष्ठया। सम्यक दर्शन निष्ठया। तृतीया सम्यक दर्शन रूपी निष्ठाद्वारा। सम्यक दर्शन माने आत्मा अनात्माको सही विवेचन हो, इन्द्रियहरूलाई निग्रह गरेर सही अभ्यास गरेर तत्त्व विषयक सही लक्ष्यलाई मानेर हो त शास्त्रमा पढेका सुनेका धर्मका आचरणलाई जीवनमा घटाएर ती कुराहरूलाई भन्यो सम्यक दर्शन निष्ठया। सम्यक दर्शन, सम्यक बोध, सम्यक ज्ञान रूपी निष्ठाद्वारा। सम्यक दर्शनको निष्ठाद्वारा के भयो भन्दा साधक केन्द्रमा उपलब्ध भयो। इन्द्रिय मनमा, मन बुद्धिमा, बुद्धि सच्चिदानन्दको विचारमा निष्ठा भइसकेपछि योगारूढत्वम आसाद्य, योगारूढत्व प्राप्त गरेर योगारूढ भई। योगारूढ हुनु भनेको के हो? भगवद्गीतामा हामीले बुझ्यौँ, योगारूढस्य उच्यते। कसो हुँदा योगारूढ भएको मानिन्थ्यो? जब अहंकार हो, अहंकार केन्द्रमा रह्यो। यथा दीपो निवातस्थो नेङ्गते सोमपास्मृता, जस्तो प्रकारले शान्त हावा नलागेको ठाउँमा दियो बल्दा यसको ज्वाला अग्नि शिखा सिधा स्थिर हुन्छ, त्यस्तै इन्द्रिय मन आदिबाट इन्द्रियको हावा मनको हावाद्वारा अति शान्त भएको मन साक्षी रूपमा जब बलिरहन्छ हृदयमा नि, र त्यो साधक न सुखी न दुखी हो, न सुखी न च वा दुखी, न विरक्तो न सङ्गवान, न मुमुक्षुर्न मुक्तो वा न किंचिन न च किंचन, अष्टावक्र भन्नुहुन्छ। अत्यन्तै उदासीन अवस्थामा। उदासीनको अर्थ कसैले चटपटे खान नदिएर उदासीन भयो भनेको होइन नि। अब केही भेटिएन भने संसारमा कस्तो उदास भयो, कसैले गाली गरिदियो भने कस्तो उदास भयो भन्ने नेपालीमा अर्थ छ नि। उदासको अर्थ हो तटस्थ। उदासको अर्थ के हो? तटस्थ। भए नभएसँग मतलब छैन, आफ्नो शान्तिमा पूर्णतया स्थिर। अब उसलाई शान्ति हुनलाई, हाँस्नलाई, खुसी हुनलाई अर्को मान्छे चाहिएन। अर्को मान्छे वा मान्छे उदाहरणको लागि भन्यो, मान्छे, वस्तु, पदार्थ, द्रव्य, दोस्रो केही चाहिएन। बुझ्यौ? अब ऊ आफैमा यति स्थिर भयो कि बोधद्वारा हो, त्यो आत्मस्थ भएको अवस्था नै के हो? योगारूढत्व। योग भनेको भगवत बोधमा उपलब्ध हुनु।
योग भनेको के हो? अहंकार गएर सत्यमा, भगवद्गीतामा कृष्णमा लीन हुनु, कृष्ण रूप हुनु, नदी गएर समुद्रमा मिसिनु हो। त्यो योगारूढत्वलाई आसाध्य प्राप्य प्राप्त गरिसकेपछि के गरोस् साधकले? अब संसार सन्निधौ मग्नम, संसार वारिधौ मग्नम, संसार रूपी वारिधौ, वारिधि समुद्र, वारिधौ समुद्रमा हो, हरौ हरिको हरौ जस्तो संसार वारिधौ संसार रूपी समुद्रमा, संसार एव वारिधि संसार वारिधि हो, तस्मिन संसार वारिधौ संसार रूपी समुद्रमा मग्नम निमज्जितम डुबेको, संसार रूपी समुद्रमा डुबेको स्वयंलाई आत्मना आत्मानम उद्धरे हो। संसार रूपी समुद्रमा डुबेको आत्मानम कसलाई? आत्मा माने यहाँ आत्माको अर्थ अहंकार हो। को डुबेको छ जगतमा? म हो। म डुबे माने आत्मा डुबे। आत्मा शब्दको अर्थ भगवद्गीतामा पनि भनियो, अहंकारका लागि पनि आत्मा शब्द प्रयोग हुन्छ, कहिलेकाहीँ शरीरका लागि पनि आत्मा शब्द प्रयोग हुन्छ भने शुद्ध चैतन्य जो परमात्मा हो, एक आत्मा हो, सत्यका लागि पनि आत्मा शब्द प्रयोग हुन्छ। कुन अर्थ ग्रहण गर्ने भन्दाखेरि हामीले परम लघुमञ्जुषामा विचार गर्यौं कुन सन्दर्भमा शब्द प्रयोग हुँदैछ, त्यसरी हेरेर एउटै शब्दको पनि अनेक अर्थहरू ग्रहण गर्नुपर्ने हुन्छ। त के भन्नु हो भगवान शङ्कराचार्यले? हेर है, सम्यक दर्शन निष्ठया योगारूढत्वम आसाद्य संसारवारिधौ मग्नम आत्मानम आत्मना उद्धरेत्। आत्मानम हमलाई आत्मना बोधद्वारा हो, स्वयंलाई बोधद्वारा उद्धरेत, योगारूढत्व रूपी बोधद्वारा उद्धरेत, उद्धार गरोस् भने आफ्नो उद्धारक आफै बनोस्। आफ्नो उद्धारक को बनोस्? भगवान बुद्धले पनि यो कुरोलाई सम्मति गर्नुभयो, आफ्नो आफ्नो उद्धार गर्नुपर्छ है साथीहरू। म जुन बाटो जसरी यहाँ आइपुगेँ त्यही बाटो तिमी आउँदैनौ, म तिमीलाई सल्लाह दिन्छु र तिमीमा जाग्ने बल्ने दृढ प्रतिज्ञा हुनुपर्छ कि म जाग्छु भनेर, र तिमीद्वारा तिमीलाई नै जगाइनुपर्छ। मैले त एउटा बाटो दिन सक्छु। अप्पदीपो भव भनेकै त उद्धरेदात्मनात्मानं भनेको हो नि त हो। स्वयंको के गर? गुरु बन, स्वयंको प्रकाशक बन, स्वयंको पथ प्रदर्शक बन। कसैले तिमीलाई उचालेर लगेर गाडीमा हालिदिनेवाला छैन, कसैले तिमीलाई स्वर्ग जाने विमानमा, परमधाम जाने विमानमा टिकट काटेर लगेर राखिदिनेवाला छैन। तिमीले आफै गर्नुपर्छ। संसारका ससाना कुरा त आफै गर्नुपर्छ। ज्वरो आयो कसले सहिदिन्छ? हस्पिटल जानु पर्यो, बिरामी भइयो आफै हो। हस्पिटल जा मात्रै भनिदिने हो, त्यहाँ हस्पिटल छ भनिदिने हो, जानु त पर्यो, परेन? सल्लाह उपायहरू समाजमै लोकको संसारको सानो कुरो पाउनै त स्वयं लाग्नुपर्छ कि पर्दैन? अनि आत्मा ब्रह्म मोक्ष चाहिँ अर्काले दिन्छ, केही गर्दा मिल्छ? तिमीले के गर हे विद्वान, हे साधक, माथिल्लै श्लोकबाट विचार गर्दै ल्याउँदा पहिलो कन्डिसन के भन्नुभयो? सन्यस्त बाह्यार्थ सुख स्पृहा, बाह्यार्थ सुख स्पृहा सन्यस्त। पहिला त बाह्य भोगहरूको इच्छालाई त्याग। भोग इच्छा एकैचोटि त्याग्न सकिएन, घटाउ, घटाउन सुरु गर। के रहेछ त सोमनाथ शास्त्रले के भन्दो रहेछ त, होइन?
पहिला के गर, इच्छालाई घटाओ, घटाउन थाल। कति स्पिडमा तिमी इच्छा घटाएर शास्त्रवाक्यलाई अभ्यास गर्न थाल्छौ त्यति स्पिडमा तिम्रो दर्शनमा निष्ठा भएर योगारूढत्व प्राप्ति हुन्छ। तिमी त्यति स्पिडमा स्थिरता, शान्ति, अमन चयनलाई तिमीले प्राप्त गर्न थाल्छौ र त्यही गतिमा तिम्रो संसारमा डुबेकाले हुने बेचैनी, छटपटाहट, अशान्ति, के गरौँ कि के नगरौँ हो भन्ने यस्ता कुराहरू छन् नि, साइड इफेक्ट। साइड इफेक्ट के को साइड इफेक्ट हो? भवसन्निधौ संसारवारिधौ मग्नस्य जीवस्य लक्षणम। संसार समुद्रमा डुबेको जीवको स्वभावहरू हुन्छ नि, छटपटीहरू, अनिर्णयहरू, क्रियाभङ्गहरू, यस्ता किसिमका रोगबाट तिमी के गर्न सक्छौ? चिनेर पत्तो लाएर ममा यो रोग रहेछ, म यो रोगले ग्रसित रहेछु भन्ने कुरो पत्ता लाउँदै लाउँदै तिमी आफ्नो उद्धारक आफै बन्न सक्दछौ। प्रत्येक श्लोक याद गर्ने है ल। र यसरी तिमी अब आत्मोद्धारको लागि योगारूढत्व प्राप्त गरिसकेपछि सन्न्यस्त सर्वकर्माणि भवबन्ध विमुक्तये यत्यतां पण्डितैः धीरैः आत्माभ्यास उपस्थितैः। किमुक्तम्? आत्माभ्यास उपस्थितैः। यसरी आत्माभ्यासमा उपस्थित भएपछि, उपस्थित भएका आत्माभ्यास उपस्थितैः, म आफूले आफूलाई आत्मोपलब्धिमा म उपस्थित हुन्छु अथवा म स्वयंलाई जान्दछु, म को हुँ भन्ने प्रश्नको उत्तर म प्राप्त गर्छु भनेर निर्णय गरेर अघि बढेको साधक त्यस्ता पण्डितैः धीरैः, त्यस्ता पण्डित धीर जनहरूद्वारा, को द्वारा? पण्डितैः धीरैः। शङ्कराचार्यको सम्बोधन कसलाई छ? झुसेमुसे जीवलाई त्यो एकैचोटि मोक्षको बाटोमा जा, साधनाको पथमा जा भन्दा सक्दैन क्या हो। यो काम गर्न नसक्ने, अल्छे, पढ्न नसक्नेहरूको मार्ग होइन अध्यात्म भनेको। यो कसको मार्ग हो? पण्डितैः धीरैः किं कर्तव्यम? अभ्यास उपस्थितैः पण्डितैः धीरैः, अभ्यासमा लागेका प्रबुद्ध जनहरू, साधक जनहरू हो, शास्त्र तत्त्व मीमांसा गरेर आत्मबोधमा खट्न लागेका साधकहरूद्वारा सर्वकर्माणि सन्न्यस्य, सर्वकर्माणि अखिल कर्माणि, सबै कर्महरूलाई बिसाएर, किन? भवबन्ध विमुक्तये, भवबन्धनबाट मुक्तिका लागि। भवले बाँधिरहेको छ कि छैन संसारले? ठाडै निदायो भवले बाँधिरहेछ, हाई आयो भवले बाँधिरहेछ, मनमा छटपटाहटहरू छ भवले बाँधिरहेछ हो, शब्दहरू उच्चरित भएका शब्दहरू विषयहरू दिमाग मस्तिष्कमा पस्न सकेको छैन, भवले बाँधिरहेको छ हो। अहिले गीत गायो भने दिमागमा पस्छ, भवबन्ध विमुक्तये भन्दा पस्दैन। किन पसेन भन्दा बन्धनले। त यस्तो प्रकारले सुदृढ सङ्कल्पद्वारा जो साधकले निर्णय गरो सबै अखिल कर्मलाई परित्याग गर्दै भवबन्धनबाट मुक्तिका लागि के गरोस्? यत्यताम यत्यताम यत्यताम, यति प्रयत्ने कर्म प्रयोग हो। कैः यत्यताम अभ्यास आत्माभ्यास उपस्थितैः धीरैः पण्डितैः सर्वकर्माणि सन्न्यस्य भवबन्ध विमुक्तये यत्यताम। अर्थ यो भयो, बुझ्यो? धीर पण्डित जनहरू हो, अब तिमीहरूले आत्माभ्यासको लागि अखिल कर्महरूको परित्याग गर्दै भवबन्धनबाट मुक्तिका लागि यत्यताम प्रयत्न गर्नु पर्दछ। प्रयत्न त गर। कर्महरू छँदैछन् हेर। अब यत्न गर्न गुरुको पासमा गयो, कुनै गुरुकुल गयो, कुनै आश्रम गयो, कुनै मठ गयो, होइन, कुनै साधनालय गयो, त गुरुको एउटा उपाय हुन्छ नि त। एक एकवटा गुरुको एक एकवटा तरिका हुन्छ अभ्यास गराउने। जस्तो विपश्यनामा गयो भनेदेखि तिमीहरूले अहिलेसम्म गर्दै आएका जप्दै आएका मन्त्रमालाहरू गर्न पाइने छैन भनेर त्यहाँ नियम हुन्छ हो। अनि यहाँ जे बताइन्छ त्यो नियम बमोजिम तिमीहरूले अभ्यास गर्नुपर्छ भन्छ नि त। त्यो एउटा एउटा साधनालयको अभ्यास गराउने गुरुको गुरुकुलको नियम हुन्छ। अब यतिखेर अब यो कसलाई सम्बोधन गरिँदैछ? पण्डितैः धीरैः। शास्त्रहरू पढिसकेर आउँदा पनि मान्छेको कर्मको बन्धन कस्तो रहन्छ भने, मैले फलानु कर्म गरिनँ भने बा मेरो व्यवहार बिग्रिन्छ, डर हुन्छ हो। जस्तो एउटा साधारणलाई एउटा ध्यानमा बस्नु पर्यो, त्यस्तो त्यो ध्यानमा बस्दा चाहिँ हातमा लाएका घडीहरू र यो कण्ठी पनि खोल्नुपर्छ है भनिदियो त्यो नियमले। अनि अब डर लाग्यो, ला कण्ठी खोल्नु हुन्छ कि, कण्ठी खोलेको त खतम हुने भयो हो भन्ने भाव आयो। कसैको दैनिक गायत्री जप्ने छ, यहाँ अब गायत्री जप्नु पर्दैन, सिधा यो ध्यान गर्नुपर्छ, ला अब गायत्री जपिएन प्रसाद हो। यस्तो यस्तो हुन्छ नि। फलानु जप गर्ने बानी छ, बिहानै यस्तो यस्तो डिजाइनको तिलक लाउने छ, ठाडो तेर्सो यति माला जप्ने बानी छ, यो त राम्रो हो नि। केही नगर्नेका लागि त यो फलानु माला जप्नु, गायत्री जप्नु, कण्ठी माला लाउनु हो, सात्विक भोजन गर्नु, यो राम्रो हो नि। त त्यसलाई पनि फलानु अभ्यासले रोकिदियो भने यस्ता कुराले पनि मनमा के गर्छ मान्छेलाई भने, हो यो हुँदैन होला हो भने यस्ता कर्मको पनि बन्धन हुन्छ, आचरणको बन्धन हुन्छ, नियमको बन्धन हुन्छ। बुझ्यौ? नियमहरू पनि के हुन्? बन्धन हुन्। कसका लागि नियमहरू बन्धन हुन्? ध्यान देऊ, कसका लागि नियमहरू बन्धन हुन्? आत्मोपलब्धिमा उपस्थित भएका साधकका लागि हो। आत्मज्ञानमा, आत्मबोधमा। तिमीसँग नियम छँदैछ त तिमीलाई आत्मबोध किन चाहियो? तिमी त नियममा तिम्रो निष्ठा छ हो। मैले यति घन्टा मेरो जहिल्यै यसो गर्ने छ भन्छौ तिमी, मेरो यस्तो खाने नियम छ, यस्तो लाउने नियम छ, पहिल्यै तिम्रो के के रहेछ, तिमीलाई त्यहाँबाट अघि बढेर बोधमा उपलब्धि हुनु त रहेन रहेछ हो। यता फर्केर सुत्ने, सब्जीमा यस्तो चाहिने, ओछ्यान यस्तो हुनुपर्ने हो, बिहानमा यति घन्टा बोल्दिनँ, अथवा यो यो पूजापाठ मेरो दैनिक बिहान रहन्छ, होइन? आफू आउँदा ऊ आउँदा उसको कर्मकाण्ड साथमै आयो नि। अनि पाँचजना मान्छे आइदियो भने त पाँच खालका साधक रुटबाट चाहिँ पाँचजना मान्छे आइदियो भने त पाँचवटा खाले गर्न थाले काम हो, गर्छ नि त, पाँच खाले भइदियो नि त। अनि त्यो जुन संस्थाले आयोजना गरेको छ कार्यक्रम, जुन गुरुले जुन विधिले अभ्यास गराउँदैछ, त्यो त बिचरा गुरु त अप्ठ्यारामा पर्ने भयो। एउटा के गर्न थाल्छ, अर्को के गर्न थाल्छ। प्रत्येक विद्यार्थीको अलग अलग नियम छ हो, प्रत्येकले अलग अलग उपासना गर्छ। त उसले आफ्नो एउटा उपासना कर्मकाण्ड एउटा एउटा बोकेरै हिँडेको छ भने यो लेभलमा गएर शङ्कराचार्यले भन्नुभयो, बाबु यी तिमीले अहिलेसम्म जे जे कुरो परिपालन गर्दै आएको छौ नि, यी सबै कुराहरू केवल चित्त शुद्धिका लागिहरू हुने कर्मकाण्डहरू हो, यसले मोक्ष हुने होइन, यो मोक्षको कारक होइन, यो फिल्टर हो। यो स्नानादि कर्महरू, सात्विक भोजन इत्यादि कर्महरू, तिलकमाला इत्यादि कर्महरू जे जे गर्दैछौ, चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धये वस्तु सिद्धिर्विचारेण न किंचित कर्म कोटिभिः। कर्म चित्तस्य शुद्धये भवति। कर्म के का लागि हुन्छ? चित्तको शुद्धिका लागि कर्महरू हुन्। एउटा एउटा कर्महरू गर, तर यही गरेर मलाई वस्तु प्राप्ति हुन्छ, म फलानु कर्मकाण्ड गर्छु, फलानु ठाउँ स्नान गर्छु, फलानु माला लाएर मुक्ति भइहाल्छ भन्ने चाहिँ हुँदैन। न तु वस्तु उपलब्धये। वस्तु उपलब्धि माने सत्व प्राप्ति, मोक्ष। वस्तु भनेर यहाँ केलाई सङ्केत गरियो? आत्मालाई, तत्त्वज्ञानलाई हो। वस्तु ज्ञानम मोक्ष भनेर आयो नि उपनिषदमा। वस्तु माने सत्य वस्तु, आत्मज्ञानको उपलब्धि चाहिँ कर्मद्वारा हुँदैन। कसरी हुन्छ त? यो फुल यहाँ राख्छ, यो फुललाई फेरि यता राख्छ, पानी यहाँ हाल्छ, फेरि यसो यसो गर्छ, यसो गर्छ गरी, होइन? यसरी मोक्ष हुन्छ? चित्त शुद्धि हुन्छ। के हुन्छ? चित्त शुद्धि हुन्छ। मोक्ष कसरी हुन्छ? वस्तु सिद्धि विचारेण भवति। वस्तु सिद्धि केन भवति? विचारेण भवति। विचारद्वारा, साधन अर्थमा तृतीया हो। वस्तु शुद्धि कथम भवति? विचारेण भवति। के हो त? आफूले गरेका कर्मलाई, हरेक कुरोलाई विचार गरेर, होसपूर्वक ध्यान दिएर हेरेर, मैले के बोलेँ त, के पढेँ त, के सुने त, के आचरण गरेँ त भनेर एकदम विचार गर्नाले वस्तुसिद्धि हुन्छ। विचार गरिएन, कर्मकाण्ड मात्रै गरियो भने न किञ्चित कर्म कोटिभिः, करोडौँ कर्म गर्यौँ हामीले भने पनि हो, कोटिभिः कर्मैरपि वस्तुपलब्धिर्नैव जायते। बुझ्यौ नि? कोटि करोडौँ कर्म गरौँ, वस्तु सिद्धि हुँदैन है। किनभने कर्म वस्तु पदार्थ प्रधान हुन्छ, स्थूल हुन्छ, विचार गर्नुपर्छ। वस्तु सिद्धि कथम भवति? विचारेण भवति। विचारद्वारा वस्तु सिद्धि हुन्छ। गम्भीर भएर मन के गर्दैछ, इन्द्रियहरू के गर्दैछन्, बाहिर विचार गर्ने हो। त्यो हिमाल कत्रो रहेछ, त्यो पहाडमा कतिवटा रुख होलान्, यस्तो विचार गर्ने हो। आज के तिथि रहेछ, आज कुन साग खाँदा राम्रो हुन्छ, हो, आज के बार रहेछ, कता फर्केर नुहाउँदा राम्रो हुन्छ, यस्ता कुरा विचार गर्ने हो। विचार के गर्ने? मनमा के हुँदैछ, व्यवहार कस्तो हुँदैछ, इन्द्रियहरू के गर्दैछ, हो, मेरो लक्ष्य, मनको लक्ष्य के छ, म के चाहँदैछु। पहिला त आफ्नो चाहत नै पत्ता लगाइसक्नु। म मोक्ष चाहने मान्छे हो कि, म नाम चाहने मान्छे हो कि, म हिरो हुन खोज्दैछु कि, म जमाउन खोज्दैछु कि, हो, म जय जयकार खोज्दैछु कि, म अगाडि देखिन खोज्दैछु कि, म मोक्ष चाहँदैछु, म अध्ययन गरेर साधक बन्न खोज्दैछु कि, म किन छु भन्ने कुरो पहिला बुझ। विचारले के कुरो गरो, म नै के का लागि भन्ने कुरो पहिला विचार गर भन्ने सल्लाह दियो।